सेवारो अनि नमसेवा, म चाहिँ मन्जु थेबे सुनुवार। तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ हामी वस्तु चराउनु जाँदैछौँ, किनभने मेरो छोराले चाहिँ बाजे र बोजूलाई पछ्याएर म नि पछाडि पछाडि आउनु पर्यो। घन्टी दोला। यसलाई पठाउनु न सिङ, यसलाई सिङमा, भैँसीको सिङमा राखेर कुदाउनुपर्छ होला हो। हाम्रो आधा बस्तु चाहिँ अगाडि गइसकेको छ, यहाँ चाहिँ भैँसी र राँगाहरू मात्रै छ। आमामामामामा। देख्नुभयो कस्तो हरियाली छ नि गाउँघरको चाहिँ मन। मलाई जुकाले मार्यो साथीहरू, जुकाले मार्यो। तल जुकाले टोकेन सानो? पाउ त जुकाले टोकेको हेरौँ। यहाँ आउनु न। जुकाले जुका खायो कि हेर्ने? अँ, जुका आयो क्या हो त हेरौँ। ऊ मान्दैन पो त। बाजे उता रोपी रोपी गरेर आउनुहुन्छ अरे। हाम्रो आमाको नयाँ स्टाइल। साथीहरू, म चाहिँ पानीलाई सोतर बोकेर घर फर्किँदैछु। वस्तु चाहिँ बुवाले हेर्दै हुनुहुन्छ। वस्तु बुवाले जिम्मा लगाएर हामी चाहिँ आयौँ। आमा, म, बच्चा चाहिँ आयौँ। उता रहेछ बोजू नाति चाहिँ। अट्टै छ कि मेरो बच्चा अट्टै। ए, वस्तु भनेपछि हिरिक्कै हुन्छ, हुरुक्कै हुन्छ। ल है त, हामीले चाहिँ क्या साथीहरू किताब बेचेर 80 रुपियाँ मात्र कमायौँ। त्यत्रो किताब बेचेको। ए।
16 किलो किताबको जम्मा यति के गर्नु यो?
तर मलाई ढाँटे जस्तो लाग्यो हौ। मैले एक चाहिँ हामीले
यस्तो के, यिनीहरू अब यहाँबाट लगेर मधेस पुऱ्याउँछ नि त, अनि त्यही भएर अलिक
साथीहरू, मलाई चाहिँ त्यो भैयाहरूले ढाँटे जस्तो लाग्यो है। 5 रुपियाँ किलोले दियो किताब पनि, होइन? त्यो पनि 16 केजी मात्रै भयो। हजुर।
150 पो दियो त्यतिको फलामको।
150? अब 150 त होला नि। फेरि यो सुँगुर चाहिँ अस्ति पनि देख्नु भएको थिएन तपाईँले? आमामामामा। त्यहाँको नि म अहिले क्या तपाईँलाई पनि चिनै नसक्ने भयो म त। चिनै। ए, त्यता पनि आगो बाल्नु पर्ने होला। गोठमा आगो बाल्नु पर्ने हो बुवा? खोइ, म आउँछु अहिले। साथीहरू, हामी चाहिँ खानाको तयारी गर्दैछौँ है त। अरे, आज भिडियो बनाउनै पाइएन कि साथीहरू, पानी पर्यो। फेरि जहिले तहिले त्यो घाँस दाउरा गरेको कति देखाउनु है साथीहरू, कामै त्यही छ हिजोआज त। अनि साथीहरू, अब चाहिँ अब एक दिनदेखि चाहिँ म डेली भ्लग हाल्दिनँ। अब चाहिँ म हप्तामा दुईवटा नभए तिनवटासम्म मात्रै भिडियो हाल्छु, किनभने हाम्रो स्कुल खुलिन लागेको छ। स्कुल जाँदा चाहिँ फेरि भ्याइँदैन, अनि बिहान बेलुका मात्रै फुर्सद हुन्छ। अनि बिहान बेलुकाको टाइममा कति भिडियो बनाउनु, अनि त्यही मिलाएर चाहिँ म हप्तामा भयो भने तिनवटासम्म हाल्छु है त। माया गरिदिनु है साथीहरू। मेरो छोरा त फेरि यहाँ अहिले त यो अहिलेको बच्चाहरूलाई चाहिँ किन फोन चाहियो होला क्या साथीहरू, साह्रै फोन। ए फोन दिएन भने त रुने कराउने उफ्रिने बौलाउने पो हुन्छ त, तर हामीले हेरेर पनि होला है। अनि मैले चाहिँ यहाँनिर आज चाहिँ हामी चाम्रे खाने भयौँ। अनि चाम्रे यल्लो राइस भन्छ नि मुकबाङ गर्ने दिदीबहिनीहरूले चाहिँ यल्लो राइस भन्छ, हामी चाहिँ चाम्रे भन्छौँ गाउँघरमा। अनि चाम्रे पकाउन लागि कराई बसाएको छौँ, फेरि ठुलो कराई बसायो भन्नु होला। हामी चाहिँ मान्छे थोरै भए पनि धेरै खान्छौँ, त्यही भएर। मार धुमे कान्छी,
झुक्क्यो पनि झुक्क्यो,
मार पस्यो
तेल लिस्यो,
तेल लिस्यो, मार तेल लिस्यो,
सूर्यमुखी तेल,
सूर्यमुखी तेल। साथीहरू मलाई चाहिँ यति भन्नु आउँछ यो सुनुवार भाषा, हाम्रो भाषा चाहिँ मलाई मार धुमे मारे म पैनुरो भन्नु चाहिँ आउँछ। उहाँ टिचरले चाहिँ फेरि मलाई सिकाउनै हुन्न। तेल लाउनुहोस् न,
ए तात्तिकै होइन हौ, तात्तिकै जान्छ हौ।
तात्दै गर्छु नि तेल लाउँदै गर्ने।
एक थप्पड निस्किन विजय त्यही भएर
तेल चाहिँ टन्न लाउने, तर घिउ छ नि है, भरे घिउ लाउने माथिबाट।
साथीहरू, यो चाहिँ हाम्रो ट्रेडिसनल खाना हो है सुनुवारहरूको।
आधी लिटर तेल दुई छाकमा खत्तम, ए टक्क। खै हाम्रो घिउ नि देखाउनु साथीहरूलाई, सिधा बनाउनु न सिधा। हो हाम्रो भैँसीको दुध।
हात हेर्नै लायकको छैन हौ।
ए हात भनेको गाउँघरमा मान्छेको हात भनेको त्यस्तै हो, सहरको बजारको मान्छेको हात पो काम पनि हुँदैन अनि राम्रो हुन्छ।
घिउ चोरेर यस्तो नि त।
घिउ चोरेर खायो है आमा, हेर्नु है आमा। हाम्रो तेल चाहिँ तातिसकेको छ, अब मेथी दाना पुरै हुनुपर्छ यहाँ। ए तातेको पो रहेनछ साथीहरू, मार्छ है मलाई फेरि।
मेथी कति हाल्नेको? बेसार एकछिन है, म यो यहाँ आउँछु अनि।
साथीहरू मेथी डढिसकेको छ, म अब बेसार लाउँछु। बेसारको पालो झ्वाइँ बेसार भुइँले देखाउनु पऱ्यो नि, राति त फेरि बोक्सीले मात्रै आँखा देख्छ अरे, हामी देख्दैन जति लाए पनि। ल हाल्नुहोस् बहिनी। ए मार धुमे कान्छी,
आमा भएको है यति बेला हो, भेट्नै खिलाउँथ्यो हामीलाई त।
अलिअलि पानी लाउँदा हुन्छ त फेरि, हातले सनाक सिनिक गर्दा नि हुन्छ। हाम्रो आमाले चाहिँ खतरा मिठो बनाउनुहुन्छ नि, तर आज आमा बुवालाई वस्तु साथी गर्नु जानुभएको छ
हामी त फेरि यसो नमुना मात्र।
भैँसी दुहुनु। चाम्रेको नमुनाको नमुना हामी त। यहाँ चाहिँ अरूले चाहिँ चिनी नुनहरू लगाएर खान्छ, तर हामी चाहिँ त्यस्तो केही नलगाई खान्छ, चिनीहरू नुनहरू नलगाउनु।
अब यसलाई एकछिन छोप्ने, त्यसपछि अहिले भुट्ने,
अब यसलाई छोप्नुपर्छ,
अहिले भुट्नुपर्छ।
अनि यो सुकेपछि चाहिँ प्यार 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 भुट्नु पर्यो साथीहरू, हेर्दै गर्नु है।
खै र
हाम्रो बा पाँडो, पाँडो होइन यो त पानी दुध खाँदैछ। हाम्रो बुवाले यहाँ दुध झिक्दै हुनुहुन्छ, लात्ताले हान्दैन नि बुवा। यसरी निकाल्न क्या साथी दुध भनेको, फेरि त्यहाँ दुध कहाँ पाइन्छ भन्दा सहरतिरको बच्चाहरूले पसलमा भन्छ, दुध पसलमा पाइँदैन, यसरी भैँसी गाईबाट निकाल्नुपर्छ होइन आमा? हाम्रो आमाले चाहिँ 3 तले जामा लगाएको छ है। साथीहरू मेरो फुल हेर्नुहोस् है, कस्तो राम्रो फुलेको छ यो। यता पनि छ। यो पनि दामी फुल छ, कुखुराले सबै गरेर ठोटी भएको छ। यो चाहिँ फुल चाहिँ छ, मैले रुख। अब पालो रहेको छ हाम्रो आलुको अचार खाने हो हामी चाहिँ। के गर्नु साथीहरू, यतिखेर तरकारी नै आलु मात्रै छ त हाम्रोतिर त। थोरै थोरै बनाउँदा हुन्छ है कान्छी, थोरै थोरै। ल है त साथीहरू, म चाहिँ चले, मे चले आलुको धोने चले। आमामामामा छ यो साथीभाइहरू फेरि बन्दै नबस्ने घर पालो धुने रहेको छ। अब हाम्रो चाम्रे यही। हाम्रोमा चाहिँ साथीहरू बेलुकाको दुध पाक्दैछ। बिहान बेलुका हाम्रोमा 26 लिटर दुध आउँछ। बढाइ चढाइ भन्ने हो नि यो भनेको। हजुर। हाम्रो बुवा चाहिँ खाना खानु तयार अवस्थामा। रायन तयार हो? के गर्नु तयार हो तिमी? ए ल ल एकछिन बाजे देखाउ पहिला। भिडियोमा बाजे देखेन नि, बाजे देखिएन नि, ऊ यहाँ देख्नु पऱ्यो नि बाजे। बोजू यसो ठाडो गर न हात, तिम्रो हात देखियो, हात छोड्नु त त्यता, यो हात छोड्नुहोस्। अँ। तिमी बस, तिम्रो पनि देखाउँछु ल। साथीहरू रायनले पनि भात खायो हेर्नु है। वा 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 yummy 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 yum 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 yum. साथीहरूले हेर्दैछ नि यहाँनिर, साथीहरूले हेर्दैछ नि रायन। के भएको यस्तो, के भएको यस्तो? छिङ्गान पनि भएको रहेछ। अझै छिङ्गानी बोजूको बर्कीले फुत्ता गरेर। भयो अब म पिट्छु नै। साथीहरू हेर्नु त यसलाई। हे जाऊ, हे तरकारी जाऊ। साथीहरू यो चाहिँ मेरो खाना हो। म चाहिँ कबडे खोर्सानीसँग चायामा खानु पऱ्यो, मिठो मिठो मानेर, मिठो मिठो मानेर खाने हो साथीहरू।
माम खाने अनि बाजाको ओछ्यानमा जाने ल। चाहेको रहेछ पिछोड।
मिठो छ खोर्सानी।